हेलो फ्रेन्ड्स, यो हो सेक्रेट हिडन फ्याक्ट च्यानल। यहाँ तपाईँले विभिन्न प्रकारका फ्याक्ट अनि भिडियोज इन्जोय गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेपाली भाषामा पनि केही नयाँ कुराहरू हुनुपर्छ, सबैले बुझ्न सकुन् भन्ने सोचका साथ म अगाडि बढी नै रहेकी छु। तपाईँहरूले भिडियो त हेरिदिनुहुन्छ तर सब्सक्राइब गर्न भने कन्जुस गर्नुभयो। सब्सक्राइब गरेर मेरो च्यानल ग्रो हुन्छ भने किन नगर्ने होइन त? सो मेरो च्यानललाई पनि सब्सक्राइब गरेर माया देखाइदिनुहोस् न है। ल, आजको भिडियो स्टार्ट गरौँ है त। तपाईँ सोच्नुहोस् त, के बित्छ तपाईँको मनमा जब एउटा जिउँदो मानिसलाई सहरको बिचमा नाङ्गै उल्टो पारेर झुन्ड्याएर दुई खुट्टा बिचबाट आरो सेट गरेर तलबाट काट्न सुरु गरिन्छ। त्यो मानिस तबसम्म दुखेर पोलेर छटपटाउँदै कराइरहन्छ जबसम्म आरो उसको पेटसम्म पुग्दैन। त्यसपछि त उसको मृत्यु भइहाल्छ। यो सजायको नाम थियो डेथ बाई सय। मेरी बाराले युरोपबाट यो सजायको स्टार्ट भएको थियो। त्यहाँ ती मानिसहरू जो चोरी, लुटपाट, डकैती, रेप अनि देशद्रोही जस्ता अपराध कमिट गर्दथे। अब इतिहास पल्टाएर हेर्ने हो भने यस्तो सजाय दिन कसले सुरु गरेको थियो भन्ने कुराको त हामीसँग पक्का प्रमाण छैन। तर यस्तो सजाय किन चाहिँ सुरु गरियो त? यसको पछाडि पनि केही कारण पक्कै थियो, त्यो हो डर। जब कोही व्यक्तिलाई उल्टो झुन्ड्याइन्छ तब उसको ब्रेनमा ब्लड फ्लो बढ्दै जान्छ। मतलब जबसम्म म्याक्सिमम ब्लड लस हुँदैन तबसम्म त्यो मानिस जिउँदो नै हुन्छ र आफ्नो मृत्युलाई आफ्नै आँखाले हेरि नै रहेका हुन्छन्। त्यही सब कुरा अरू व्यक्तिहरूले पनि हेरि नै रहेका हुन्छन् र उनीहरूलाई पनि भय महसुस हुन्छ। हुन त त्यो अपराधीको लागि आफ्नै शरीरलाई काटिरहेको देख्दा तपाईँ आफै पनि अन्दाज गर्न सक्नुहुन्छ उसलाई कति दुख्यो होला, कति पीडा भयो होला। त्यहाँ चाहिँ यस्तो खालको सजाय दिने राजा थिए जसले यस्तो तरिकाले सिस्टमलाई कन्ट्रोल गरिरहेका थिए त्यहाँका सबै जनताको मनमा पीडा र डर बसोस्। इनफ्याक्ट क्वाइट इन्ट्रेस्टिङली यो सजाय युरोपमा धेरै हुने गर्दथ्यो र यसको एउटा डकुमेन्ट्री नै छ भाइमाती दासको। यो सिख गुरु तेग बहादुरको मिनिस्टर थिए र उहाँ चाहिँ मुगल साम्राज्यको विरुद्ध उभिएका थिए र इस्लामसँग नमिलेको कारण मुगलहरूको क्रुअल बादशाह औरङ्गजेबले यो सजाय दिएका थिए। हुन त यो एकदम नै पीडादायक थियो, तर रियालिटी के छ भने यो भन्दा नि अझ धेरै पीडादायक सजाय मानिसले मानिसहरूलाई नै सबक सिकाउन बनाएका थिए। तिनीहरूमध्ये एउटा सजाय छ the choke torture. वास्तवमा के चाहिँ हुन्छ त यहाँ भन्दा यो सजाय दिँदै गर्दा एउटा औजारको प्रयोग गरिन्छ जुन चाहिँ मानिसको शरीरमा भएका सबै जहाँ जहाँ प्वाल छ ती सबै ठाउँमा यो छिराएर खोलिदिन्छन् र त्यो छाला च्यातिएर पीडा सहनै नसकेर मानिसको मृत्यु हुन्छ। यो सजायको सुरुवात भएको थियो 1626मा फ्रान्समा, जब एउटा चोर गौचर औडी प्यालियोले जुन चाहिँ एउटा कपालको घरमा छिरेको हुन्छ। अब चोरी गर्ने मनसायले नै त छिरेको होला, तर पुरै घरभरि खोज तलास गरिसक्दा पनि उसको हात केही परेन। यति धेरै खोज तलास गर्दा नै केही नपाएपछि उसले रिसमा ती कपाल भएको ठाउँमा गएर सोध्छ कि पैसा कहाँ छ। उनीहरूले त भने साँच्चीकै हामीसँग पैसा नै छैन। तर चोरले उनीहरूको कुरामा विश्वास नै गर्दैन र झुट बोलेको भएर सजाय स्वरूप त्यो आफूले बनाएको चोक कपालको मुखभित्र छिराएर खोलिदियो र छोडिदियो। यस्तो खतरनाक औजार मुखभित्र पस्ने बित्तिकै मुख चिरियो र तुरुन्तै दुईजनै कपालको मृत्यु भयो। यही चोरीबाट यो डिभाइसलाई ओरिजिन मानिन्छ र यो कुरा फ्रान्समा मात्र नभएर त्यसका छेउछाउ हुँदै थुप्रै ठाउँहरूमा फैलिएको थियो र त्यसपछि त कमन सजाय बन्न गएको थियो। हुन त यस्तो सजायलाई जुनसुकै अपराधमा पनि दिने गरेको थिएन। त्यस्ता अपराध गर्नेलाई मात्र दिइन्थ्यो जसले वास्तवमा नै कुकर्म गरेको थियो। आजको दिनमा यस्ता कुरा सुन्दा एकदम नै डर लाग्छ, किन लाग्दैन र? तर वास्तवमा पहिलेको जमानामा यस्तै नै सजाय दिने गरिन्थ्यो। हुन पनि समाजमा यस्ता डरलाग्दा सजायको कुरा फैलिएपछि त मानिसको मनमा डर बस्थ्यो नै, अनि अपराध पनि कम नै हुने गर्दथ्यो। सोच्नुहोस् त, यसरी नाङ्गै सबैको अगाडि यस्तो प्रकारको सजाय दिएपछि कसलाई लाज लाग्दैन र? लाजको कारण पनि अपराध गर्ने त कुरा नै भएन। यस्तो सजाय जसले पाउँछ अटोमेटिकल्ली मानिसले सोध्छन् कि उसले पक्का पनि केही त्यस्तो हरकत गर्यो जो यही सजायको लायक थियो। लजिकली सोच्ने हो भने आखिर त्यो अपराधी थियो त एउटा मानिस नै, तर पनि यस्तो प्रकारको सजाय दिँदा केही ह्युमन लजिक पनि त होला। अब कुरा गरौँ यो सबैभन्दा पनि अझै पीडादायक सजायको। The brazen बुलको समय थियो 570देखि 555तिरको। त्यो त्यो बेला ग्रिसको राजधानी एथेन्समा बस्ने बासिन्दा अपराध गर्नुभन्दा पहिले हजार पटक सोच्ने गर्दथे, किनकि उनीहरूलाई थाहा थियो कि उनीहरूले गरेका हरेक अपराधको सजाय त्योभन्दा बढी पीडादायक हुनेवाला छ। त्यो सजाय जसको नाम सुन्ने बित्तिकै पनि मानिसको शरीरमा रौँ उम्रिन सुरु हुन्थ्यो, आङ जिरिङ्ग हुने गर्दथ्यो। सजाय थियो एउटा मेटलबाट निर्मित साँढेभित्र थुनेर बाहिरबाट आगो लगाउने। अब यसरी आगो बाल्ने बित्तिकै त्यो व्यक्तिको हालत के हुन्छ होला, त्यो तपाईँ आफै पनि अनुमान लगाउन सक्नुहुनेछ। साँच्ची मैले एउटा कुरा त भन्नै भुलेछु, त्यो साँढेभित्र पीडामा कराएको मानिसको आवाज चाहिँ साँढेको मुखबाट साँढे कराएको जस्तो सुनिन्थ्यो र त्यहीबाट मानिसलाई पोलेको धुवाँ पनि निस्किन्थ्यो, जसबाट मानिसहरूलाई लाग्थ्यो कि साँच्चीकै साँढे नै कराइरहेको छ। यस्तो खतरनाक डिभाइसको इन्भेन्सन चाहिँ पेरिलोस नामको एक व्यक्तिले गरेका थिए, जसले एक राजा किङ पारारिसको आदेशमा बनाएका थिए र उनलाई यस्तो सजाय दिन एकदम मजा आउँथ्यो। र मानिस त यसो नि भन्छन् कि यसलाई टेस्ट गर्न राजाले प्यारिलोसलाई नै भित्र पठाएका थिए। यस्तो नि भनिन्छ कि टेलिमाचिस जसले राजघरानाको लालचमा राजालाई मृत्युको बाटोमा ल्याएका थिए, उनलाई पनि मर्नुभन्दा पहिले यसमा नै तडपाइएको थियो। यसको मतलब यसलाई बनाउन लगाउने र बनाउने दुवैको मृत्युको जिम्मेवार यो बुल नै थियो। तर यस्तो पीडादायक मृत्युको सजाय दिनेवाला आविष्कार ग्रिसमा मात्र नभएर फैलिँदै फैलिँदै युरोपको अरू ठाउँहरूमा समेत पुगेको थियो र रोमन र क्रिस्चियन्सको इनिसियल दुश्मनी कसलाई पो थाहा छैन र त्यसपछि यस्तो प्रकारको सजाय त त्यहाँ पनि बिचरा क्रिस्चियनको विरुद्ध हुन थाल्यो। यस्तो सजाय भोग्ने एउटा फ्यामिली थियो सेन्ट युस्टेकको, जसले आफ्नो श्रीमती र बाल बच्चासँगै रोमन एम्पेरर हाड्रियनले यो प्रेजोनभित्र हालेर एकदम नै क्रूरताको साथ मारिदिए। भनिन्छ कि यो घटना पश्चात पनि अरू धेरै क्रिस्चियनलाई यो बुलभित्र हालेर मारिएको थियो, जुन कुरा एकदम नै नराम्रो थियो। अब कुरा गरौँ the Roman क्यान्डलको। 13 अक्टोबर 54 देखि 9 जुन 68 एडीसम्मको एम्पेरर नेरोको राज्यको एउटा युग बितिसकेको थियो, तर पनि अझैसम्म रोमन र क्रिस्चियनको बीच दुश्मनी बाँकी नै थियो। यही दुश्मनीको आगोमा एउटा अर्को व्यक्तिलाई जल्नु परेको थियो, जसको नाम थियो एम्पेरर नेरो। दुश्मनीको आगो उसको मनमा यतिसम्म बढेको थियो कि नेरोले त्यसलाई चिसो बनाउनको लागि एउटा अलग तरिकाको क्रूर तरिका खोजिरहे। उनी एउटा पार्टी अर्गनाइज गर्छन् र त्यहीको एउटा पुलको टुप्पोमा बाँधेर झुन्ड्याएर जिउँदै जलाइदिन्छन् र नेरो आफ्नो रोमन साथीहरूलाई बोलाउँछन् र यस्तो दर्दनाक मृत्युलाई सबै रोमान्स मजा मानेर हेर्छन्, इन्जोय गर्छन्। हुन त इतिहासमा रोमन्सको यति क्रूर र दर्दनाक घटनाहरू छन्, उनीहरू आफ्नो इन्जोय गर्न मानिसहरूलाई डिसमेम्बरमेन्टसम्म गरिदिन्छन्। खासमा त्यो समयमा यसो गरिन्थ्यो, मानौ कुनै मानिसको दुईटै हात खुट्टालाई चार ठाउँमा बाँधेर घोडामा बाँधेर घोडालाई चार भिन्न भिन्दै दिशातिर तानिन्थ्यो। अब त्यो मानिसलाई कति पीडा भयो होला, सम्झँदा समेत शरीर काप्छ हाम्रो। उसको शरीर चार भागमा टुक्रा हुन्थ्यो र उसको मृत्यु हुन्थ्यो। यो सजायको डकुमेन्टेड केस फ्रान्सको हो, जुन 1610मा फ्रान्सको राजा हेनरी फोरलाई मारेको कारण समातिएका थिए। अब यदि हामी यस्तो गएगुज्रेको सजायलाई हेर्छौँ तब मोस्टली सबै सजाय क्यापिटल काइन्ड अफ पनिसमेन्ट जस्तै रेप या कि त मर्डर गरेको आरोपमा मात्र दिनु पर्थ्यो। डेफिनेटली त्यो टाइममा आफ्नो धर्मलाई मानेन भने या त धर्मको विपरीत केही गर्यो भने क्यापिटल पनिसमेन्ट दिइन्थ्यो। तर यदि हामी यो सिजनलाई साइडमा राखेर जुन आजको समयमा हुने क्यापिटल क्राइम्सहरू छन् त्यसको हिसाबबाट हेर्दा के तपाईँलाई यस्तो सजाय भ्यालिड लाग्छ? वेल, तपाईँको के छ भनाइ कमेन्ट गरेर भन्न नभुल्नुहोला है। यदि यो भिडियो हेरेर केही नयाँ कुरा सिक्नुभयो भने, थाहा पाउनु भएको छ भने लाइक पनि गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि टक्क छोइदिनुहोस्। यति गरेपछि अब आउनेवाला कुनै पनि भिडियो तपाईँले मिस गर्नुहुने छैन। Till then keep learning. Jay Nepal, take care, bye bye.